भक्त सज्जनवृन्द, 2082 सालको स्वस्थानी व्रत शुभारम्भ कहिलेबाट गर्नुपर्दछ त? र गुरु र शुक्र अस्तको समयमा गर्न हुन्छ हुँदैन, गर्दा कुन विधिले गर्नुपर्दछ अनि कस्ता व्यक्तिहरूले गर्नुपर्दछ, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आज पनि उपस्थित भइसकेको छु। नमस्कार, जय श्री राधे, हर हर महादेव। म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने धार्मिक ज्ञान अल युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा गएर धार्मिक ज्ञान अल सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् भक्त सज्जनवृन्द, 2082 सालको यो स्वस्थानी व्रत शुभारम्भ कहिलेबाट हुन्छ, यस विषयमा चर्चा परिचर्चा गरौँ। सर्वप्रथम पञ्चाङ्गबाट शुभारम्भ गर्न चाहन्छु। 2082 सालको पौष शुक्ल पक्षको 19 गते शनिबार, पूर्णिमा तिथि 23 घडी 16 पला अथवा दिउँसोको 4 बजेर 15 मिनटसम्म रहेको छ र यस दिनबाट अथवा विदेशमा रहनुहुने महानुभावहरूले जनवरी 3 तारिकको दिनबाट यो स्वस्थानी व्रत अथवा माघ स्नान शुभारम्भ गर्नुपर्दछ। अब यस दिन के कस्ता कर्महरू गर्ने, सुरुमा कस्ता कर्महरू गर्नुपर्दछ र बीचमा व्रतहरू पूर्णता दिनको निमित्त, व्रत सफल बनाउनको निमित्त के कस्ता कर्महरू गर्नुपर्दछ र त्यो भन्दा पनि जरुरी अहिले गुरु र शुक्र अस्तको समयमा कस्ता कर्महरू गर्नुपर्दछ र कस्ता व्यक्तिहरूले व्रत लिन हुँदैन, यस विषयमा धेरैजनामा जिज्ञासा रहेको पाइएको छ। धेरैजनाले मलाई प्रश्न गरिराख्नु भएको छ, गुरुजी यसपालि त शुक्र अस्त छ, हामीले व्रत गर्न हुन्छ हुँदैन, नयाँ पुस्तकहरू किन्न हुन्छ हुँदैन, अनि शिवजीलाई जल चढाउन हुन्छ हुँदैन, अनि व्रत चाहिँ नलिने तर पाठहरू गर्न, कथाहरू भन्नको निमित्त हुन्छ हुँदैन भनेर धेरैले प्रश्न गरिराख्नु भएको छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने हजुरले सुरुबाट अन्तिमसम्म सबै भिडियोहरू श्रवण गर्नुभयो, हेर्नुभयो भने हजुरले बुझ्नुहुनेछ र यस विषयमा क्लियर हुनेछ। त्यसकारणले यो स्वस्थानी व्रत यो 19 गते शनिबारबाट प्रारम्भ हुँदैछ। अब कस्ता व्यक्तिहरूले लिने त? जो नयाँ व्रत, यहाँभन्दा अगाडि व्रत गर्नुभएको छैन, यस सालबाट शुभारम्भ गर्छु भन्ने यदि हजुरले चाहना राख्नुभएको छ र म यो व्रतद्वारा कुनै पनि नयाँ कर्म अथवा मेरो यो कर्म बनोस् भनेर यदि मनमा इच्छित फल राखेर यदि हजुरले गर्नुहुन्छ, इच्छित सङ्कल्प गरेर गर्नुहुन्छ भने हजुरले नयाँ व्रतको निमित्त बिल्कुल शुभारम्भ गर्न मिल्दैन। तर हजुरले यहाँभन्दा अगाडिको सालमा पनि गरिराख्नु भएको छ, व्रतहरू गरिराख्नु भएको छ, शिव आराधनाहरू गरिराख्नु भएको छ, त्यस्तो अवस्थामा भने व्रत लिन मिल्दछ। र हजुरहरू यदि रजस्वला हुनुभएको छ, बिचमा 3 दिन 4 दिन 5 दिन मात्रै भएको छ भने पनि यो व्रत गर्न मिल्दैन। 5 दिन या 7 दिन भन्दा कहीँ कहीँ लौकिक चलन अनुसार 5 दिन भनिन्छ भने तर शास्त्रीय मान्यता अनुसार सकेसम्म 7 दिन कटेपछि मात्रै गर्न मिल्दछ भनिएको छ। र हामीले 2 दिन 3 दिन अगाडिबाटै नङ कपालहरू काट्नु पर्दछ र यो बिचमा 1 महिनासम्म बिचमा नङ कपाल दारी, छोरा मान्छेले दारी कपालहरू काट्न हुँदैन, छोरी मान्छेले नङहरू काट्न हुँदैन भनेर शास्त्रहरूमा अथवा स्वस्थानी कथामा पनि यो प्रसङ्गहरू आउँदछ। त्यसकारणले 2-4 दिन अगाडिबाटै शुद्ध खाने, शुद्ध परिकारहरू खाने, नचाहिने कुराहरू नबोल्ने, अरूको रिस, डाह, घमण्ड अथवा यी सम्पूर्ण कुराहरूलाई त्यागेर भगवानमा एकदम भक्तिभावका साथमा आर्त भावले भगवान उमामहेश्वर भगवानलाई अथवा भगवान महादेवलाई अत्यन्त मनमा धारणा गरेर मैले 1 महिनासम्म व्रत गर्न लागिरहेको छु, भगवान मेरो व्रत चाहिँ निर्विघ्नतापूर्वक सम्पादन होस्, सम्पूर्ण होस्, मैले चिताएको सम्पूर्ण कर्महरू पुरा होस् भनेर यसरी हजुरले गर्न सक्नुहुनेछ। र अर्को कुरा यहाँ मलाई धेरैले प्रश्न गर्नुहुन्छ कि पुस्तकहरू ल्याएर घरमा पाठ गर्न हुन्छ हुँदैन, पूजन गर्न हुन्छ हुँदैन। बिल्कुल यो कुरा भनेको चाहिँ हजुरले नित्य ल्याएर पाठ गर्न सक्नुहुन्छ, ल्याएर पूजन गर्न सक्नुहुन्छ अनि यो कथाहरू भन्न सक्नुहुन्छ। भगवानको यो आराधना गर्नको निमित्त कुनै पनि कर्महरू गर्नको निमित्त यो स्वस्थानी व्रतहरू भन्नको के अरे कथाहरू भन्नको निमित्त वर्जित छैन। तर यदि हजुरहरूले यहाँ बुझ्नुपर्ने कुरा हुन्छ, भोलि विवाद हुन सक्दछ, नयाँ व्रतालु हुनुहुन्छ भने चाहिँ यो पालि नयाँ व्रत लिन हुँदैन, नयाँ तीर्थको भ्रमण गर्न हुँदैन, नयाँ मन्दिरहरू को निमित्त दर्शन गर्नको निमित्त जान हुँदैन भनेर शास्त्रहरूले वर्णन गरेका छन्। र 1 महिनासम्म शुद्ध भक्तिभावका साथ एक छाक खाएर सकिन्छ भने त फलाहार मात्रै गरेर त्यो पनि सकिँदैन भने केही खाएर, दुधहरू खाएर यसरी यो व्रत लिन सकिन्छ। र हजुरले प्रत्येक दिन भगवानको आराधना गर्ने, बालुवाको शिवलिङ्ग बनाएर उखुको राखेर लिङ्गाहरू बनाएर भगवानलाई नित्य सेवाहरू गर्न सकिन्छ। सकिन्छ भने त अझ मध्याह्नको समयमा भगवानको आराधना गर्नु, सूर्यलाई अर्घ्य दिनु भनेर यसै शास्त्रहरूले अथवा यही स्वस्थानी कथाहरूमा श्रवण गर्न पाइन्छ। त्यो भिडियो पनि आगामी दिनमा म राख्दै जानेछु, हजुरले श्रवण गर्नुहोला। यदि नयाँ च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनभने आउने नयाँ भिडियोहरू हजुरलाई थप जानकारीमूलक हुनेछन् र हजुरहरूलाई कर्म गर्नको निमित्त अगाडि प्रेरणादायी हुन सक्नेछन्। त्यसकारणले हजुरलाई यदि भिडियो मन पर्दछ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने ज्ञान बाँडियो भने पुण्य मिल्दछ भनेर शास्त्रहरूले वर्णन गरेको प्रसङ्ग हजुरलाई यथामति प्रस्तुत गरेँ। आगामी दिनहरूमा विविध विषयमा यही स्वस्थानी का प्रत्येक कथाहरू हजुरलाई श्रवण गराउँदै जाने बाचा गर्नेछु, बाचा गर्दछु। र यो भिडियो कस्तो लाग्दछ सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।